कसरी काट्ने होला त? तान्नलाई यसो छिमेकीलाई बोलाउँ भने पनि कोही छैन, कसरी हुन्छ? घाँस त जसरी पनि काट्नै पर्यो। ओ 420 हो, यता आऊ।
के सेवा गर्नु पर्यो हरिनारायण काका टोपी हाँदेर?
यो हो नि त तरिका। कति लकर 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 आवारा लफङ्गा जसरी डुलेर हिँड्छौ, कहिलेकाहीँ त यस्तो राम्रो काम पनि गर्नु पर्यो नि त। यो बाँस तानेर घाँस काट्नलाई सघाउनु पर्यो भनेको।
यो त हाम्रो बायाँ हातको खेल हो होइन त चतुरे?
हो नि, टोपी हाँदेर। ल भोन्टे त चढ्नमा एकदम सिपालु छस्, यता सानातिना के यस्ता गरेर मिलाइँदैन जा टोपी हाँदेर।
खै ल्याउनु हरिनारायण काका, म लुङ्गाइदिन्छु। यस्ता काम त यस्ता घाँस त कति काट्यो काट्यो जमानामा।
होइन के हो, डोरी फाल्न पनि यो हरिनारायणकै टाउको फाल्नु पर्ने
ल हरिनारायण काका, हाम्रो बलले धान्दैन, तपाईँ घोडामा घोडा चढ्नुहोस्। भोन्टे त धमाधम यो बाँस काट्न थाल्दा टोपी हाँदेर।
हुन्छ? घोडा त म चढाइहाल्छु नि,
अलिक राम्रोसित समात है चतुरे, फेरि मेरो हात काट्छ नि यहाँ। यो काम त फेरि एकदम डेन्जर हुन्छ।
डेन्जर हुँदैन। काटौँ, मजासँग काटौँ। आफूलाई यहाँ पिङखेले भन्दा नि कस्तो रमाइलो भइरहेछ।
तपाईँलाई मजा आएर हुन्छ त हरिनारायण काका, हामीलाई गाह्रो भएछ नि त।
ओहो नमस्कार।
हो अध्यक्षज्यू नमस्कार है, नमस्कार।
ओहो नमस्कार भाइ, नमस्कार।
अनि अध्यक्षज्यू टाढै हिँड्नुभयो क्या हो?
आलु खन्ने बेला बितेर गइसकेछ भाइ हो, अनि यसो अब खेताला पाइन्छ कि भनेर खेताला खोज्दै हिँडेको म।
हामीलाई देख्नु भएन अध्यक्षज्यू, हामी बेरोजगारी भएर बसिरहेको छ, हामी खनिदिइहाल्छौँ नि।
बरु मकै चाहिँ कति आउँछ नि अध्यक्षज्यू?
आलु खन्ने भन्दैछु, मकै कति आउँछ अरे? मकै भाँच्ने हो र अब मकै आउनेलाई?
अध्यक्षज्यू पनि कुरै बुझ्नु हुँदैन, मकै भनेको यसलाई भनेको अध्यक्षज्यू।
ए पैसो भन नि त, पैसो।
त्यही हो अध्यक्षज्यू, मकै पैसा जे भने नि त्यही त हो नि अध्यक्षज्यू।
पैसाको चिन्ता गर्दै नगर न, गाउँघरको चलन चल्ती अनुसारको म पैसा दिइहाल्छु।
त्यसो भए त हुन्छ, हुन्छ नि केटा हो।
भइहाल्छ नि दाइ।
ल भाइ हो, तिमीहरू जाँदै गर, तिमीहरूले मेरो बारे हिसाबै देखेको छँदैछौ, कुटु र बोरा म त्यहीँ पठाइदिन्छु। ल भाइ हो, अहिले मेरो सानो काम छ, म चाहिँ लागेँ है।
हुन्छ अध्यक्षज्यू, यो खाने मकै नहुने बेलामा आज चाहिँ व्यवस्था हुने भयो।
अध्यक्ष बाको आलु बारी त यही हो त, आलु त पहिल्यै खनिसिएछ त।
के अध्यक्ष बाले हामीलाई उल्लु बनाउनु भयो?
अध्यक्ष जस्तो मान्छेले त त्यसो गर्नु नपर्ने हो ल।
अध्यक्ष बा, ए अध्यक्ष बा, अध्यक्ष बा हुनुहुन्न कि क्या हो यता?
गोठतिर नि हुनु नै क्या हो अध्यक्ष बा त।
ए केटाहरू, कुटो र बोरा लिन आएका होला हौ, म पठाइदिइहाल्थेँ नि। के खनेर सकिसक्यो?
के को सिद्धाउनु नि, अरूले नै खनेर सिद्धाइसकेछ।
के भन्छ नि केटाहरू?
विश्वास नलागे आफै हेर्नु जानु न।
ए बाबा, अचम्मै भयो त।
अध्यक्ष बाको कुरा सुनेर नि फोकटै दुःख पाए। जाउँ केटा हो, फोकटै दुःख पाइयो।
हो त रहेछ नि, कसले खनेछ नि मेरो आलु?
तर खासै भर लाग्ने खालको केटाहरू चाहिँ होइनन् है तिनीहरू। अध्यक्षज्यू मुन्टो पटारेर
आलु खन्न गएको, ज्याला दिने पैसा नभएर ऊ आलु नै दिएर पठायो। अब यो आलु बेचेर बाबुआमालाई हर्लिक्स लगाउनु पर्ने छ।
ल चतुरे भुन्टे, तिम्रो काम देखेर म साह्रै खुसी भएँ होइन। तिम्रो आलु बेच्न बस्या रहेछौ, 500को आलु त छैन, तैपनि मैले 500 दिएँ है त, ठिक छ? तिनीहरूलाई भेटौँ मात्रै मैले।
हेर हरिनारायण दाई, यो चतुरे गाउँको मेन समस्या भनेको बाटो र पानीको। यो कुरो हामीले अध्यक्षबालाई बारम्बार राखेकै छौँ। यसपालि पनि काम गरेन भने चाहिँ अब आउने चुनावमा चाहिँ विचार गर्नु पर्ला जस्तो है हरिनारायण दाई।
विचार गर्ने मात्र त हो नि। चुनाव आउने बेलामा बारीमा मकै छरा जसरी नेताहरूले छर्छन्, अनि भोट हाल्ने बेलामा मुलाबारीमा हाल्नुपर्ने भोट सागबारीमा, सागबारीमा हाल्नु पर्ने भोट मुलाबारीमा। त्यही भएर त हामी जस्तो सिधा सोझा जनताहरूले दुःख पाइरहेछौँ त।
हामीले मात्र होइन हरिनारायण दाई, देशको ताल यस्तै हो भने छोरा छोरी नाति नातिना सन्ततिले कुकुरले नपाए दुःख पाउँछन्।
दुःख दिनु पनि एउटा सीमा हुन्छ नि यार, मान्छेले यति साह्रो दुःख दिने हो।
के भयो अध्यक्षज्यू, एक्लै फतफताउँदै आउँदै हुनुहुन्छ त कि आउने चुनावका लागि तयारी गर्दै हुनुहुन्छ?
के को चुनाव सुनाउने? मान्छेको यहाँ आलु हराएको बेला मान्छेको आलु छ नि आलु हो त्यो हरायो यहाँ।
तपाईँको आलु हरायो रे भनेपछि तपाईँ आलु खोज्न हिँड्नु भएको?
दिमाग नचटाउन हो हरिनारायण। अस्ति तिमीले भन्दै थियौ उनीहरूको भर नपर भनेर, पक्कै पनि त्यो काम यो चतुरे भुन्टीले नै गरेको हुनुपर्छ।
ए भनेपछि तपाईँले तपाईँकै आलु किन्नुभयो?
अब तपाईँहरूले सिधा सोझा जनतालाई घुमाउनुहुन्छ, तपाईँहरूलाई चतुरे भुन्टेले घुमाइरहेछन्। यस्तो तालले गाउँ समाज कहिले विकास हुन्छ अध्यक्षज्यू?
विकास भनेको आफ्नो ठाउँमा छ। मान्छेलाई प्रेसर हाई भइरहेको बेलामा
यस्ता पो छन् अध्यक्ष भनाउँदा। अब आलु हराउँदैमा प्रेसर हाई भयो रे, झन् सुनकै डल्लो हरायो भनेदेखि त हट्याक ट्याकै हुने रहेछ नि त।
भनेपछि कुरो त्यस्तो रहेछ टोपी खाँदेर।
हो नि, तिमीहरूलाई अझै कति धेरै कुराहरू थाहै छैन। यो गाउँको मान्छेहरूले तिमीहरू दुईजनालाई देखिसक्दैनन्।
हाम्रो यत्रो ठुलो बेइज्जत, मलाई त उफर पातै भएर आइस टोपी खाँदेर।
चतुरे, किन यो गाउँको मान्छेले हामीलाई यत्रो विधिन खेदो खनिरहेछन्? के नपुगेको हो खासमा? साह्रै तनाव पो भयो त।
ए यो नपुगेको हो, यो लगाएपछि सबै समस्याको समाधान आफसे आफ भइहाल्छ नि हो केटा हो।
ल हालौँ हालौँ, साह्रै गर्मी पनि भइरहेछ है।
ल हालौँ हालौँ। चतुरे भुन्टे के हानम होइन त?
खासमा के हो यो? बोतलमा छ, कस्तो हुन्छ के हुन्छ अता पता छैन मलाई।
आज यिनीहरूलाई यो खुवाएर सबै कुरा ओकल्न लाउँछु म।
के हो जगतबहादुर, किन ट्वाल्ल पर्यो?
के होइन केटा हो, यो त औषधि हो नि। जिउ दुखेको, टेन्सन भएको, थकाइ लागेको, निद्रा नलागेको सब दूर गराउँछ यसले, होइन त पुन्टे?
हो नि, यो त जडीबुटीबाट बनेको मही हो नि, ठेकीमा बिग्रेर बनेको मही हुँदैन हो, ठ्याक्कै त्यस्तै हुन्छ।
मै त मेरो एकदम फेभरेट हो टोपी खाँदेर। खाऊ खाऊ।
ल चतुरे कचौरा समात। ल भुन्टे।
ल है त सुरु गरौँ है त।
ल खाउँ खाउँ।
ल ल ल खाउँ खाउँ।
मिठो हुँदो रहेछ। फेरि एक थपो थपो टोपी हालेर। यो पुन्टे नि खासै राम्रो मान्छे चाहिँ होइन।
ल किन नि?
तँ ठिकै छस्, यताको कुरा उता सुनाउने, उताको कुरा यता सुनाउने।
दही चिउरे।
अनि हाम्रो एन्टिना र हरिनारायण चाहिँ कस्तो छ नि चतुरे?
टोपी खाँदेर त्यो हरिनारायण चिम्रेको के कुरा गर्नु?
त्यही भने चतुरे, भिरमा लगेर कुल्टाउनु पर्ने खालको मान्छे छ नि त्यो।
अनि म चाहिँ कस्तो छु नि चतुरे?
तँ चाहिँ
तँ चाहिँ एक नम्बरको गए गुज्रेको डुकुलन्टक भइहालिस् नि।
कसरी म यस्तो भयो नि?
हामीलाई के थाहा, तेरै बाउला गरेर सोध्न टोपी हानेर, होइन भन्टे?
त्यही भने।
ल है, सबले आफ्नै बाउला गरेर सोध्ने। भुन्टे ऊ त्यहाँ हेर त, को हान्ने साँडे जस्तो आउँदैछ त।
खै कुन मुला तोरी हो त्यो।
के हेरेको बाजे? अनि केटाहरू
केटाहरू गइसके।
चतुरे, यो त तेरो बाउको स्वर जस्तो छ नि।
हो र त भुन्टे? बाउ मेरो यसमा केही गल्ती छैन, म चाहिँ भागेँ है।
तिमी पनि मेरो छोरी सम्मान हो, म तिमीलाई छोरी भनेर बोलाउँछु है।
हुन्छ नि आन्टी, तपाईँलाई जे सजिलो राम्रो लाग्छ त्यही भन्नु भइहाल्यो नि।
एउटा जरुरी कुरा गर्नु थियो।
भन्नुहोस् न आन्टी, भइहाल्छ नि।
खासमा कुरा त तिम्रो बाउआमासँग गर्नुपर्ने हो, तर पनि तिम्रो मनसाय बुझ्नु पर्यो नि।
के भन्न खोज्नु भएको? सिधा सिधा भन्नु न, छोरी पनि भन्नुहुन्छ अनि भन्न नि अड मान्नुहुन्छ।
मेरो छोरा चतुरे कस्तो लाग्छ?
ठिकै लाग्छ आन्टी।
त्यसको एउटा बानी चाहिँ नराम्रो छ, उत्ताउलो छ, अलि उटपटङ्गे गर्छ, नत्र जाँड रक्सी चुरोट केही पनि खाँदैन। चतुरे के भो?
लडे नि आमा।
तेरो चाला मलाई आज ठिक छैन जस्तो छ, के भयो? नढाँटी भन्।
खै के भयो के भयो, तल च्यान्डाडामा गएको थिएँ, भूतप्रेत लागे जस्तो छ, मलाई नै थाहा छैन।
च्यान डाँडा त माथि पो हुन्छ त।
तल पनि त छ नि। आमा पानी लिनु आउनु भयो जस्तो छ, म लिएर जान्छु पानी घर।
ए ए ए पानी भरेको छैन चतुरे।
गाई बस्तुलाई जसरी पछि लागेर हिँड्न पनि नमिल्ने, गोठालो लागेर साध्य पनि नहुने। अब भान्जा भान्जीलाई गाली गर्ने कुरा पनि भएन। कहाँ गयो होला नि त मेरो भान्जी?
किन चिन्ता लिनु भयो हरिनारायण दाई? केटाकेटी हुन् त, अब भान्जा भान्जीहरू भनेको नि त झोलीकै देउता हुन्।
झोलीको देउता त हो नि। अब देउता पनि कुम्भकर्ण जसरी एकै ठाउँमा बसेर सुतिरहे त हुन्थ्यो नि। साँपको बच्चा जस्तो बटारिँदै बटार्दै हिँडेपछि यस्तो दुःख पाइहालिन्छ नि।
हाम्रो जमाना जस्तो कहाँ हो त हरिनारायण दाई? अहिलेको केटाकेटीहरू कहाँ एकै ठाउँमा अडेर बस्छन् त।
अब त्यो भान्जी पनि यता जान्छु उता जान्छु भनेर यो हरिनारायण मामालाई सोधेर गए त हुन्थ्यो नि। ल अशोक भाइ, तिमी चाहिँ मेरो भान्जी यतातिरबाट खोज्दै जाऊ, म चाहिँ यो तलतिरबाट खोज्दै आउँछु।
हस् हरिनारायण दाई।
ल ल है।
यो गदा यता भएपछि अर्को गदा पनि यतै हुनुपर्छ। अब यस्तालाई के सोधौँ?
होइन, मलाई आज के भइरहेछ? भूत प्रेत पो लाग्यो कि बोक्सी पो लाग्यो कि क्या हो?
यसरी एक्लै एक्लै घुम्नु हुँदैन नि जुनेली, तिमीलाई डर लाग्दैन टोपी खाँदैन?
लाग्छ नि लाग्न त, मामाले घुमाउनै भ्याउनु हुँदैन, खालि काममै व्यस्त हुनुहुन्छ।
म छु नि जुनेली, म घुमाइदिइहाल्छु नि।
तिमी चाहिँ केही काम गर्दैनौ हो?
किन नगर नि जुनेली, म जति यो गाउँमा काम कसैले नि गर्दैन टोपी खाँदैन।
तिमी त दाँत पनि ब्रस गर्दैनौ कि के हो? कस्तो स्मेल आएको छ, छ्या
किन नगर्नु नि जुनेली, जहिले खाना अघि खाना पछि गर्छु टोपी खाँदैन, अघि मै खाएर चाहिँ गरेको छैन।
छ्या, कस्तो मही खायो हौ तिमीले?
मिठो थिएन हो जुनेली, मिठो मै त यो जुनीमा खान पाएला जस्तो छैन टोपी खाँदैन।
किन नि?
अब तिमीले दिँदैनौ होला,
पोल्यो।
के भयो?